दर्शकलाई लाग्छ सधैँ सुखी हुन्छन्, सधैँ खुसी हुन्छन्, सधैँ हँसाइरहन्छन्, तर हास्य कलाकार पनि दुखी हुन्छन्। यस्तै घटनाले हास्य कलाकारले रुनुपर्छ, हास्य कलाकारको आँखामा आँसु आउँछ। म पनि अस्ति घटना सुनेपछि मेरा पनि आँखा रसाए, किनभने आरपी भट्टराईजीसँगको यात्रा, उहाँसँगको सहकार्यता, उहाँसँगको मित्रता र विशेष गरी अझ दाजुभाइकै रिलेसन धेरै राम्रो थियो र मैले लेखेको थिएँ यति चाँडै हामीलाई छोडेर जानुहुन्छ भनेको भए बरु तपाईँसँग नजिकै हुने थिएँ भनेर। स्वागत गर्दै यो शोकधुनबाट म यो श्रद्धाञ्जली कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शोकधुनका लागि म बाँसुरीमा रत्न चौहाई र सारङ्गीमा हेमन्त कान्छा हुनुहुन्छ। शोकधुनबाट यो श्रद्धाञ्जली कार्यक्रम सुरुवात गर्न चाहन्छु। अनि के भएछ यो, पहिले अलि त्यस्तै स्वभाव थियो भनेर मैले बुझ्दै जाँदाखेरि तितो शक्तिमा खेलेपछि, खेल्न गएपछि उहाँका केही अब मान्छेका गुण अवगुण सबै हुन्छन्, ती गुणलाई लिएर अवगुणलाई चाहिँ गुणमा परिणत गर्नुभएछ हाम्रो दिपकराज गिरीजीले। दिपकजीलाई हामी गुरु गुरु भन्छौँ। अनि मैले हो गुरु यो लादालाम त कसरी तलाउनु भयो तपाईँले यो आरपीलाई पनि भने मैले त्यो स्वभावमा। त्यसपछि 6 कान्छा वडा नम्बर 6 हुँदै विभिन्न स्टेजमा यहाँ आज उपस्थित हुनुभएको हिमाल सागर, हाम्रो मैले शिव परिवार भाइहरू सबै देखिरहेको छु। हामीलाई सबैलाई स्टेज कार्यक्रममा पनि कोअर्डिनेसन गरेर ठेक्का लिएर त्यो कार्यक्रममा लिएर गएर अत्यन्तै सम्मान गर्दै अत्यन्तै राम्रो व्यवहार गर्दै यति नजिक हुँदै र सबैको मन जित्दै आउनुभयो। फलस्वरूप भगवान्ले पनि उहाँलाई चाँडै सम्झिनुभयो।
आउने धेरै कम मान्छे हुन्छन्। मुलुक चिनाउने मान्छेहरू सधैँ रहन सक्दा रहेन रहेछन्। मलाई पृथ्वीमा दुईटा शब्द कहिल्यै नआइदियोस् भन्ने लाग्छ। एउटा बिदाई भन्ने शब्द कसैलाई पनि गर्नु नपरोस् र अर्को मृत्यु भन्ने शब्द नआइदियोस् भन्ने लाग्छ। तर संसारमा शाश्वत सत्य नै यी दुईटा कुरा हुँदो रहेछ। तर कहिलेकाहीँ कल्पना नगरेका घटनाले त्यो कुरा हो कि होइन भन्ने मान्छेलाई धस्कताइरहँदो रहेछ। हामीले यति छिटै यस्तो लोकप्रिय कलाकार हामीबाट गुम्नुहुन्छ भन्ने अपेक्षा कसैले राखेका थिएनौँ। दुर्घटना भनेको यस्तै हुँदो रहेछ, यस्तै भयो। तर संसारमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म अहिले बाँचेर मरिरहेको छु, तर मरेर बाँच्ने काम आरपी भट्टराईले गर्नुभयो। त्यसैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो बाटोमा सबै हिँड्न सकौँ, जो मरेर पनि बाँच्न सक्छ त्यस्तो व्यक्तित्व उहाँ मात्रै हुनुहुन्थ्यो। त्यतिले हामीलाई आज अलिकता म व्यक्तिगत रूपमा हामीलाई लाज पनि भएको छ। हामी संविधान निर्माण गरेर देश एउटा बाटोमा लानुपर्ने बेलामा आज जनप्रतिनिधिहरू झगडा गरेर हामी बसिरहेका छौँ र मुलुकभन्दा आफू ठुलो भनेर हिँडिरहेका छौँ। यिनै व्यक्तिहरू जसले शहादत प्राप्त गर्नुभयो, मुलुक आफूभन्दा ठुलो होइन, मुलुक हामीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो हामी हौँ भन्ने सन्देश दिएर जानुभयो। त्यो सन्देश हामीले गर्न सकौँ, यही उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
जीवनको नियुक्तिसँगै मृत्युको बर्खास्तगी शाश्वत हो, तर राजीनामा भन्नु पर्थ्यो, तर कसैले आत्महत्या गर्नेहरूले राजीनामा दिलान्, तर यो अलि हतारोको बर्खास्तगी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता, मेरो उमेरको पुस्ता बोनसको जीवन बाँचिरहेछ। हुन त श्रद्धाञ्जली सहज, यसमा मिठास हुँदैन। मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् कर्मको फल भनेको केवल नरामी जुटाउनुको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई। हुन त उम्केको माछा पाङ गर्ने, मरेकी छोरी जिन्दा भन्छन्, बितेपछि त्यो गुणगान मात्रको कुरा हुन्छ। तर मसँग उसको उठबस र सामिप्यता चाहिँ अलिक बढी नै घनिष्ठ थियो। त्यही भएर कति सहज कति असहज दुवै भयो होला। हुन त एउटै ओछ्यानमा सुतेपछि खुट्टा बगाउने र कहिले कहिले निद्रामा जिउ बगाउने पनि हुन्छ। त्यो अलिकति सहज असहज भएन भने त्यो सम्बन्धको सायद सार्थकता पनि रहन्न। म धेरै जिस्किन्थेँ पनि त्यो गाडीमा ऊ बसेको गाडीमा बस्नै डर लाग्थ्यो। जता पनि ऊ बस्यो उता चेसिसले भुइँ छोइहाल्थ्यो। कहिले कहिले भन्थेँ मैले वेटलेस मान्छेहरूसँग कुरा गरेर मन लाग्दैन, वेटफुल होस् कोही मान्छे जससँग मैले कुरा गर्न पाऊँ, सङ्गत गर्न पाऊँ। अनि कसैले भन्छ तपाईँको वेट कति छ? 1 क्विन्टल 4 किलो भर्खरमा खाना खाएपछि 1 क्विन्टल 7 किलो पानीसँग मिसाएर 3 किलो दिएको रहेछ भनेर हामी उल्ल्याउँथ्यौँ, जिस्काउँथ्यौँ। केही गुणहरू छन् जो मैले मृत्यु शैय्यामा पुग्दै गर्दा उसलाई पल पल याद गर्नेछु। मैले 16 वर्षमा मेरो पिताजीसँग मेरो भेटघाट भयो नागरिकता बनाउने सिलसिलामा, र पछि पिताजीसँगको मेरो असहज सम्बन्धलाई पनि जोड्ने धेरै प्रयत्न गरेको थिएँ उनले। मेरो आफन्त पनि पर्छन् उनी। म बाँचुन्जेल कृतज्ञ रहिरहँला अफोर।
श्रद्धाञ्जली छ। हामी हास्य व्यङ्ग्य क्षेत्र आज शोकाकुल भएका छौँ। हाम्रो घरमा जुठो परेको छ। आरबी भट्टराई भाइको आत्माले सधैँ शान्ति पाइराखोस् र हामीले गर्न सक्ने कामना यही नै हो। अब हामीले केही पनि गर्न सक्दैनौँ। हामी जतिसुकै शोकमा डुब्यौँ भने, हामी जतिसुकै रोयौँ भने, हामी चिच्यायौँ भने पनि उहाँ कहिले पनि फर्किनु हुँदैन। त्यो मैले भोगिसकेको हो। मैले मेरो घरमा भोगेको घटना हो। म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसैले उहाँले गर्नुभएको राम्रो राम्रो कामको हामी प्रशंसा गरौँ र साँच्चीकै मिलनसार व्यक्ति हुनुहुन्थ्यो। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा, रङ्गमञ्चमा उहाँलाई सधैँ चिरकालसम्म नेपाली जनताले, नेपाली दर्शकले सम्झिरहनेछन्। उहाँको परिवारप्रति हामी सहानुभूति व्यक्त गरौँ र आरबी भट्टराईले अभिनय गर्नुभएको, उहाँले गाउनुभएको उहाँको कला संस्कृतिलाई हामीले बचाइराखौँ। उहाँको भौतिक शरीर नबाचे पनि उहाँले गर्नुभएको परिश्रम, उहाँले गर्नुभएको सृजना बाँचिरहोस्। अब हामी त्यही शुभकामना गरौँ। आज मेरो दाई आदरणीय मदन दाई भाउजूको ट्रिटमेन्टको लागि हस्पिटल जानुभयो भर्खर। त्यो कारणले गर्दाखेरि दाई उपस्थित हुन सक्नु भएको छैन। उहाँको पनि मैले प्रतिनिधित्व गर्दैछु।
परेको छ है। सबैजना आउनुहुन्छ। अब हाम्रो करिब करिब कार्यक्रम अन्तिममा छौँ हामी। अलिकति 2-4 मिनट मात्रै हामी धेरै धारण गरौँ। मनोज गजुरेल मामा पनि मैले देखिराखेको छु। अनि भर्खरै प्रमोद खरेलजी आउनुभयो, सायद फेरि हजुरको गीतको शब्दबाट कार्यक्रम सुरु गरेको थिएँ। हरेक मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पुगिँदो रहेछ। यो आज अत्यन्तै सान्दर्भिक भएको छ। हामीले एउटा साथी गुमाएका छौँ। सबैजना क्रमशः श्रद्धाञ्जली व्यक्त गरिदिनुहोस्। उषा भट्टराई निर्माता, कलाकार, वरिष्ठ कलाकार, दीपक छेत्री, हेमा कोइराला, विपना दिदी, टङ्क लामिछाने मामा भन्छौँ हामी। त्यसै गरी परमेश्वर डंगोल, हास्य कलाकार, कङ्ग्रेस भाइ हरिश निरौला, भाइ नेपाल मेरो भाइ, हाम्रो पारी अर्जुन घिमिरे, मेरो छोरा एकदमै फ्यान लादालामको। लादालाम सबैभन्दा मनपर्ने, सधैँ जब गाईजात्रामा आउँदाखेरि फोटो खिच्न लादालाम सहित आउँथ्यो। अनि छोरीलाई त थाहा छ, छोरालाई भनिएको पनि थिएन। अस्ति ठ्याक्क बजारमा हाम्रो देशमा सिटी सेन्टरमा सानो त्यो दर्शकलाई भेट्ने गर्ने कार्यक्रम थियो। त्यहाँ जाँदाखेरि ठ्याक्कै सिटी सेन्टरबाट छिर्ने बित्तिकै छोराले लादालाम अङ्कलले आउनुहुन्थ्यो, मलाई तपाईँको दिने है भनेर भन्नु। र यस्तो यहाँ तपाईँलाई सुतिराख्दा आरबी भट्टराईजी आएर बिहानै ढिलो ढिलो चढिसकेर दाइ गुड मर्निङ, के छ दाइ, घरतिर पनि भयो दाइ भनेर भन्नुहुन्थ्यो। घरतिर पनि भेटौँ आरपी भन्नुहुन्थ्यो।
लामो शब्द केही बोल्नु छैन यो आजको घडीमा, यो शोकको बेलामा। तर म जबरजस्ती शोकमा रहनु अथवा पीडामा रहनुपर्छ भन्ने कुराको खिलाफमा छु। मृत्युलाई उत्सवको रूपमा लिनुपर्छ भन्ने कुरा पढेको छु र त्यो कुरा मलाई एकदम मनपर्छ। म लादालामको मृत्युपछि म रोइनँ, एकपटक रोएँ, नत्र भने म रुँदै रोइनँ, किनभने यो वास्तविकता हो। सुन्दाखेरि सक भएँ सुरुमा, त्यसपछि विराटनगर दाह संस्कारको लागि जाने कुरा भयो। बेलुका त्यति बेलासम्म रोइनँ म। पार्थिव शरीर थियो, आमाहरू, बुहारी, बच्चाहरूको अवस्था देख्दा पीडा पक्कै पनि भयो। तर गएको मान्छेको भन्दा त्यो जीवित मान्छेहरूलाई देखेर चाहिँ अलिक पीडा हुन्छ, उसको परिवार देखेर पीडा हुन्छ। त्यतिखेर चाहिँ एकचोटि रुन आयो, तर त्यसपछि फेरि म आफूलाई सम्हालेँ, किनभने यो जुन चिज सत्य हो जसको खिलाफ हामी जान सक्दैनौँ, त्यसको लागि किन पीडा गर्ने। अर्को कुरा चाहिँ फेरि हामी हास्य कलाकारहरू, हामीलाई रुन अलाउड छैन, विशेष गरेर पब्लिकमा। यो सही कुरा हो। म कतिपटक मैले भोगेको छु, हस्पिटलमा ठुलो पीडामा हुँदाखेरि पनि म पुग्छु, पछाडिबाट एउटा फ्यानले प्याट हान्दा दाइ के छ हालखबर, के छ आजकल भनेर भन्नुहुन्छ। अब म त्यहाँ म मेरो सिरियस छु, मेरो पीडा छ भनेर भन्न पाउँदैन, त्यो मेरो अधिकारै छैन। त्यसैले हामी आजको दिनमा हास्य कलालाई देशमै सम्पूर्ण देशमा नै सबभन्दा बढी रुचाइएको छ, सबभन्दा बढी मन पराएको छ, किनभने हामी पीडामा पनि हाँस्नुपर्छ। त्यस कारणले गर्दा लादालामको मृत्युले पक्कै पनि सबभन्दा बढी दुःख, सबैलाई दुःख छ, मलाई भन्दा पनि सबैलाई दुःख छ। हाम्रो पुरो टिम नै स्तब्ध भयो र मलाई पनि एकदम पीडा भयो। तर अब अहिले त्यसबाट अब माथि आउने सकिन्छ। लादालामको परिवारलाई, उसका दुईवटा छोराहरू जुन स्कुलमा पढिरहेको छ, एउटा कलेजमा पढिरहेको छ, उनीहरूको दायित्व अथवा त्यो परिवारको बोझलाई केही आफ्नो काँध अलिकता हालिदिन सक्यो भने, त्यो परिवारलाई अलिकता मद्दत गरिदिन सक्यो भने त्यही नै सबभन्दा ठुलो कुरा श्रद्धाञ्जली हुन्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी पीडामा छौँ। म यहाँ मान्छे कम आयो भन्नेमा पनि पीडा बोध गर्दिनँ अथवा दुःख मनाउ गर्दिनँ। म मलामी कम भयो भने पनि दुःख मनाउ किन गर्दिनँ भने त्यो स्वतस्फूर्त रूपमा आउनुपर्छ। जबरजस्ती आइएको पनि मजा हुँदैन। यो अहिले जुन क्राउड आएको छ, जुन भिड आएको छ, एकदम भित्र मनदेखि आएको छ। अनि म किन हाँस्नलाई अनुरोध गर्छु अथवा यो यसलाई सहर्ष स्वीकार्नुपर्छ किन भन्छु भने चिनमा एउटा स्थानीय ठाउँमा मेरो गुरुले भन्नुभएको, एउटा असाध्यै स्थानीय कमेडियन एकदम हँसाउनुहुन्थ्यो अरे, असाध्यै हँसाउनुहुन्थ्यो अरे। उहाँलाई देखेपछि नहाँस्ने कोही पनि हुन्थेन अरे, यति धेरै हँसाउनुहुन्थ्यो, जो मान्छे बाटोमा आयो उसलाई हँसाइहाल्नुहुन्थ्यो अरे। र उहाँले लास्टमा चाहिँ बिरामी पर्नुभयो, पुरा टोललाई हँसाउनु भयो, पुरा स्थानीय मान्छेलाई हँसाउनु भयो। लास्टमा चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई दाह संस्कार गर्दाखेरि चाहिँ मेरो वस्त्रसहितै जलाइदिनु है, यति चाहिँ मेरो मान्नु, मैले हँसाएको छु तिमीहरूलाई भनेपछि पहिले भन्नुभएको छ। अनि बित्यो, अनि बितेपछि चितामा राखियो, उहाँलाई लुगासहित चितामा राखियो र दागबत्ती दियो, आगो लगाइयो। लगाएपछि त त्यो लास त पटाक पुटुक ए पड्केर ढाडा ढुडुङ पड्किन थाल्यो भयङ्कर पटाकासहित। भएछ के पनि उहाँले आफ्नो जिउभरि सानो पुरै पटाका बाँधेर छोड्नु भएको रहेछ र लुगाले छोड्नु भएको रहेछ। भनेपछि म सब मान्छे हाँस्न थाले त्यहाँ। भनेपछि म मृत्युमा पनि मान्छेलाई हँसाएर जान्छु भनेपछि यो हास्य कलाकारिताको त्यो धर्म हो, उहाँले पुरा गर्नुभयो। त्यस कारणले म धेरै लामो शब्द भन्न चाहन्न। सबैलाई धन्यवाद छ।
सयौँ दिन बनाएको चलचित्र छक्का पन्जाको निर्देशक।
श्रद्धाञ्जली सभामा आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू, पत्रकार बन्धुहरू, दिपकजीले भनेर जानुभयो रुनु हुँदैन, मन दुखाउनु हुँदैन भनेर, तर मान्छे गएपछि रुन आइहाल्छ।
दाइलाई अब मैले सम्झाउनु पर्दा म जहिले पनि दाई भनेर सम्बोधन गर्थेँ, तर मेरो भाइ हुनुहुँदो रहेछ आरपी दाई। मैले त्यहाँ गएर आमालाई सोद्धाखेरि कति वर्ष हुनुभयो त आरपी दाई भन्दाखेरि 42 वर्ष पुग्नलाई अब माघमा हो जन्मेको। म भदौमा जन्मेँ, दाई माघमा जन्मिनु भएको रहेछ। तर जहिले पनि सम्बोधन चाहिँ म दाई नै भनेर गर्थेँ, मेरो भाइ हुनुहुँदो रहेछ। तर पनि काम हाम्रो ठुलो दाइले भन्दा धेरै राम्रो काम गर्ने, कहिले पनि दाइ यस्तो गर्नु पर्यो भन्दै बित्तिकै कुदिहाल्नुहुन्थ्यो, आफ्नो जिउको मोटोपन केही नहेरिकन कुद्नुहुन्थ्यो। दाइलाई एकदमै गीत गाउने रहर, गीत गाउनुहुन्थ्यो। बहिनी आज यो गीतको म्युजिक भिडियो गर्ने, बहिनी आज यो गर्ने भनेर भनिरहनुहुन्थ्यो। वास्तवमा छएकान छ, वडा नम्बर 6 तितो सत्यदेखि आबद्ध हुँदै आरपी दाइलाई जुन सम्झिन्छु म, गीत सङ्गीतमा आफ्नो हास्यिक विधामा सबैमा अब्बल हुनुहुन्थ्यो दाइ। तर पनि मान्छे गएपछि रुन आइहाल्छ। एउटा ठुलो दाइ गुमाएको फिल गरेको छु मैले। तर आरपी दाइलाई सबभन्दा धेरै युनिटमा गाली गर्ने मै नै थिएँ। आरपी दाइ धेरै खानुभयो, तपाईँले नखानुहोस्, आरपी दाइ यो मान्छे हुँदैन, तपाईँले यतिखेर ल्याउनुपर्छ भन्दाखेरि अलिकति जबरजस्ती गर्नुहुन्थ्यो, तर म गाली गर्थेँ। मलाई आज के फिल भइरहेछ भने मैले त्यो दाइ गएको दिन फिल के गरेँ भने वास्तवमा गाली गलोच कसैलाई गर्नु हुँदैन रहेछ, कतिखेर को मान्छे फ्याट्ट जान्छ अनि आत्मग्लानी भइरहन्छ, त्यो फिल गरेको छु। अलिक धेरै खाना मन पराउनुहुन्थ्यो, अनि खानाको विषयमा चाहिँ अलिक म धेरै नै गाली गर्थेँ उहाँलाई। पछि मैले दिपकलाई भने मैले बेकारमा गाली गरेँ है आरपी दाइलाई भने मैले फिल गरेँ। तर अब म हाँसेर बिदा गर्न सक्दिनँ आरपी दाइलाई, किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई, दिपकजीलाई, हाम्रो इन्टायर टिमलाई। हाँस्य कलाकारको लागि मरिमेट्ने मान्छे, सङ्गीतको लागि मरिमेट्ने मान्छे, केही पर्यो भने पनि आरपी दाइ तपाईँ 10 बजे राति विराटनगर जानुहोस् गाडी आफ्नै लिएर भन्दा पनि जानुहुन्थ्यो। त्यस्तो दाइ हुनुहुन्न, फिल त भइ नै हाल्छ। तर पनि दाइले खेलेको चलचित्र अहिले लागिरहेछ छक्का पन्जा। कहिले पनि हामीलाई फिल गराउनु भएन कि म गाह्रो हुन्छ मलाई, मेरो मोटो शरीर छ, यस्तो उस्तो केही पनि फिल गराउनु भएन। तर पनि दाइलाई गुमाएका छौँ, अब के भन्ने, दाइको फिल्म चलिरहेछ अहिले छक्का पन्जा। त्यो सिन हेर्दाखेरि भक्कानी नै आउँछ, त्यो आफ्नो ठाउँमा छ दाइ। तर तपाईँलाई जीवित राख्ने प्रण गर्छौँ हामी, तपाईँको घर परिवारसँग आबद्ध हुन्छ हामी, त्यति नै हो गर्न सक्ने। सबैले त्यही गरौँ। एउटा कुरा के सिकौँ भने केही पनि थाहा हुँदैन रहेछ, कसैलाई पनि गाली गलोच, कसैलाई पनि क्षुद्र वचन प्राय प्रयोग नगरौँ, किनभने भोलि कतिखेर को मान्छे कहाँ जान्छ ठेगानै नहुने रहेछ। मैले चाहिँ दाइलाई गाली गर्थेँ, दाइ सरी दाइ, त्यही भन्न चाहन्छु। Thank you.